ल आउने म
हाते मालो गर्दै गर्दै हामी न्यु इयर मनाउन हिँडेको।
बाटो हेर्नु छैन मात्र फर्क।
यस्तै डाँडामा
यो बाटो त
बिस्तारै बिस्तारै एनिमा बिस्तारै टाउको चाहिँ पछाडि यस्तो गर्नु दिदी, हुत्तिँदैन।
2080 साल।
लड्छ छोरे।
त्यही त
Happy new year.
Happy new year मनाइहाल्यो। जिउ चाहिँ पछाडि ढकाल्नु, जिउलाई पछाडि ढकाल्नु।
यस्तो हुन्छ त अनि कस्तो
नछोड, यो पुग्दैन। तल
यहाँबाट तल झऱ्यो भने त नि
सिधै तल जानुपर्छ बाटो।
ए, थोरै त आएको छ, 500 मिटर तल होला यो त। यो पारिपट्टिको बस्ती
हस्,
कहाँ हो यो पारी चाहिँ फेरि?
त्यही गामचोक त नि भाइ।
हजुर
ल ल ल, तलबाट आयो सजिलो होइन खालको हामी तर त्यहाँ सिधै जान्छ।
ए
हामी यो लामो बाटो भयो कि। हात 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 एनिङमा मान्छेले मेरो हात छोडेर कुद्ने हो।
ल, अब चाहिँ ठाउँमा आइपुग्यो,
साइकिल
पिकनिक खाने ठाउँ।
यहाँबाट माथिबाट
लोकेसन खोज्दा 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 बल्ल बल्ल यहाँ पाइयो हामीले।
फाइनल लोकेसन भेटाइयो। तर धेरै यो माथि आउँदाखेरि चाहिँ धेरै टाढो थियो यहाँ पुग्नुलाई। नेचुरल ठाउँ, गाम्चा कपन गुम्बा यहाँबाट देखिने दृश्यहरू।
ऊ चाहिँ छोड्यो भने यो यस्तो ऊ गऱ्यो भने त नचिप्लिँदो रहेछ नि। बिचरा केही खाएको छैन होला, भोक नि लाग्यो होला।
होइन, उनीहरू त खाएको छ बिहानदेखि दुध बिस्कुट के के खाएको छ, डोनटहरू।
अनि जुत्ता किन टाइट वाला लगाएको त?
ल पिकनिक स्पट, नयाँ वर्षको पिकनिक स्पट। जनताहरू यस्तो हुँदैछ यहाँ।
ओए दाइ, कहाँ लड्नु रहेछ?
अबे लडिन्छ हौ। काँक्रा तास्दैछु नि मैले एउटा झोलामा अलिक ठुलो खालको भन्यो।
टाक्रा त तितो होला। ल राम्रो ठाउँ रहेछ यहाँ। ल यहाँबाट ल पर पर जङ्गलहरूमा हो यस्तो राम्रो देखेको छ। तर तारेभिरको डाँडा चाहिँ माथि रहेछ खासमा, यो माथि रहेछ मेन चाहिँ माथि नै आशा लाग्छ, तर पुग्नु सकेन। हाम्रो पिकनिक स्पट खाने ठाउँ त त्यहाँ छ। यहाँदेखि चाहिँ माथि आएर यसो तल झरेको बाटो धेरै अप्ठ्यारो।
योसँग त थिइनँ।
यसमा के छ?
त्यो
को त्यसमा हर्केसकै छेउमा छैन?
यो भित्र छ कि यो होला होइन।
सानो डब्बा छैन?
वनभात, आजको वनभात सुरु भएको छ, खाने कार्यक्रम।
मैले कोक लिइसकेँ।
वनभात
वर्षा तिमी अन्त दिदी
वनभात त्यस्तो त सायद त्यसो हाम्रो गाउँको ठेट भाषा बोल्नु पऱ्यो नि, वनभात।
अहिले हामी हाल्छौँ नि है।
वनभात नदिने अनि अदितिलाई
तिमी त ऊ पछाडि छ त तिम्रो।
गाउँको ठेट भाषा भनेको वनभात हो कि।
मेरो
यहाँ सुँगुर जानु पर्यो। यो टाढीलाई काँक्रा हालेर नि म घटीलाई लास्टमा पर्दैन।
काँक्रा काँक्रा भनेको त अहिले नि त हल्लो।
पापड
पापड पापड यता त्यत्रो छ है। भेनाको लागि स्पेसल है यो। ह्याप्पी न्यु इयर भेना।
Thank you, same to you.
ए दाइ खै त सुभाष दाइको यतातिर बस्नु पऱ्यो शीतल अब पसिना आयो कि मलाई लास्टै। हान्दा म
अब सकेको अवस्था बिना जाने अनि डेनिसको छेउमा गएर ओ हेर अचार भएन,
ढुक्क पारेर खानु हो। तिम्रो चाहिँ पुगेन कि के हो खोर्सानी त?
मलाई पुगेन नि, खोर्सानी तोक्नु परिरह।
अचार बिर्सेर यहाँ बिस्मत भइरहेछ होला। अब अघि त बोलिनँ, अब बोल्नु मन।
यो चाहिँ के हो? यसको नाम के हो? यो परिकारको नाम के हो? चुवाचेको बोसो।
अब सेकुवा थियो नि, सेकुवा।
चुवाचेको बोसो। चुवाचेको बोसो।
त्यो अब जङ्गलमा आएको कालिजको मासु होला नि।
कालिजको हुन सक्छ।
कालिज मृग सम्झिने।
मोटो कालिजको के हो?
मार्छ नै नि गर्ने।
मृग बदेल।
फेरि भाइरल होला नि, फेरि तल समाउनु आउँदा फेरि हामी सबैजना
हामीलाई यत्रोजनालाई समाति लग्यो भने त 15जनालाई पालै पुग्दैन, एकै दिनमा भइहाल्छ।
पाल्नै पाल 2 घन्टामा त्यो छोडिदिएला।
2 घन्टा त त्यही ड्रेस गर्ने हो भने।
हाम्रो भाइ हुनुहुन्छ, माइला भाइ, मातेम ए रतन मातेमले भाइ।
माथिम।
यस पिकनिक खानु आयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो। जस तपाईँहरूसँग आज पिकनिक खान आउँदा एकदम रमाइलो खुसी लाग्यो भनेर।
म पनि अब कोइलताल हो, परिवारसँग हिँड्दाखेरि जे होस् रमाइलो हुँदो रहेछ है।
हजुर, एकदम हो,
फेरि फेरि पनि यस्तै मनाउनु पाऊँ।
एकदम
2080मा जे होस् ठिकै भयो, अब 2081मा कस्तो हुन्छ आशा गरौँ।
एकदम रमाइलो भयो। त्यो पनि रमाइलो गर्नुपर्ने हुन्छ, योभन्दा पनि बढी टु मच।
Happy new year.
Picnic खाइसकेपछि चाहिँ फोहोरहरू प्लास्टिकमा प्याक गरेर व्यवस्थित ठाउँमा लगेर फाल्नु होला। यो कुहिने चिजहरूलाई चाहिँ फाल्दा यसरी हुन्छ।
यो त त्यही झर्नु त के गर्ने,
त्यो बोक्नुपर्छ त्यो प्लास्टिकहरू, बोतलहरू, प्लेटहरू।
झर्नु त।
उनी चिज त फरक परेन कि म।
ल हस् त, धन्यवाद। आजको पिकनिक कार्यक्रम यहीँ समापन भयो। पिकनिक खाएर, कृपया पिकनिक खाएर चाहिँ आफूले प्रयोग गरेको प्लास्टिक बोतलहरू व्यवस्थित ठाउँमा फाल्नु होला।
रमाइलो भयो।
जताततै जङ्गलमा चाहिँ फोहोर, वातावरण प्रदूषण नगरिदिनु होला जो कोही।
नफालिदिनु
गाइज यस्तो पारा हुँदैछ हाम्रो चाहिँ पिकनिक। अब उकालो लाग्यो, पिकनिक छुटाडो।
जिन्दगी यस्तो छ, सल्दै सल्लाहको बाटो। छोरी बोकेर हिँड्नु छ। छोरी हजुरलाई कस्तो भइरहेछ त?
हजुर, रमाइलो भयो,
रमाइलो भइरहेछ है। अनि ढाडमा बस्नु पाएको छ है, होइन? खुसी भएको छ। आया
आधी खोला आधी खोलामा
बिस्तारै आउँदै हुनुहुन्छ।
आधी खोलामा
टपमा आइपुग्यो। मौवा फुल्न आँटेको यो चाहिँ फुल्ने कहिले हो? यो चाहिँ थान।
के हो?
हाम्रो घर कता छ?
हाम्रो घर पर पर हुन्छ, यस्तो भिरको मुनि पनि बसेको छ मान्छेहरू।
त्यो झराइ
पिकनिक कस्तो भयो छोरी?
पिकनिक कस्तो भयो?
रमाइलो भयो,
रमाइलो भयो,
रमाइलो भयो,
रमाइलो भयो।
रमाइलो भयो।
रमाइलो भयो। अनुहार त तिम्रो के भएको नि छोरी?
फेरि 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 आउने हो?
फेरि पनि आउने नआउने?
जाउँ जाउँ जाउँ। हामी माथितिर